तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, मैले भर्खरै एउटा कान्तिपुर दैनिकमा एउटा कार्टुन हेर्दै थिएँ। त्यहाँ चाहिँ प्रधानमन्त्री कार्यालय सिंहदरबारको एउटा कार्टुन बनाइएको छ, जहाँ कार्यालय अगाडि प्रधानमन्त्री देउबा र अरू कर्मचारीहरू छन् र प्रधानमन्त्री देउबा भन्दैछन्, आज नि केही काम गर्नै परेन, आजको दिन पनि सफल भयो। यो निकै राम्रो व्यङ्ग्य बनाइएको छ आज कान्तिपुर दैनिकमा, निकै मन पर्यो। सुरुवातमै म तपाईँहरूलाई सेयर गरि नै हालेँ। यसरी केही काम गर्नै नपर्दाखेरि नै सफल हुने दिन, यो खालको व्यङ्ग्यात्मक कुराहरू खास गरी एकदमै तिखो व्यङ्ग्य छ। यो सरकारले केही न केही काम गर्न आवश्यक छ, किनकि हाम्रो देशमा लामो समयदेखि केही भइरहेको छैन र केही नहुनुलाई नै सफलता मान्ने जुन खालको मनोवृत्ति बन्दै आइरहेको छ, यसमा परिवर्तन हुन आवश्यक छ। आज अब लागौँ आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रमको विषयवस्तु काठमाडौँको कर सङ्कलन अथवा बक्यौता कर उठान सम्बन्धी छ र खास गरी बाजा गाजा नाचगान भनेको चाहिँ हाम्रो विभिन्न उत्सवहरूमा, चाडपर्वहरूमा, विवाह व्रतबन्ध लगायतका यस्ता उत्सवहरूमा बजाइने गरिन्छ। तर काठमाडौँ महानगरपालिकाले आफ्नो काठमाडौँभित्र जुन करहरू उठाउनु पर्नेछ, बक्यौता करहरू उठाउनु पर्नेछ, वर्षौँदेखिका करहरू उठाउनु पर्नेछ, ती करहरू उठाउनको लागि साङ्केतिक रूपमा दबाब दिनको लागि बाजा गाजासहित त्यस्ता करदाताहरूको घर घरमा, कर नतिर्ने मानिसहरूका, व्यक्तिहरूका, व्यवसायीहरूको घर घरमा पुगेर बाजा गाजा गरेर एउटा साङ्केतिक दबाब दिएको छ, जनचेतना अभियान चलाएको छ। यस सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। खास गरी घर जग्गा र सम्पत्ति करको दायरामा नआएका र लामो समयदेखि कर नतिरेका करदातालाई काठमाडौँ महानगरपालिकाले कर तिराउन अनौठो उपाय निकालेको छ। उसले कर नतिर्नेहरूका घर घरमै पुगेर पञ्चेबाजा सहित गीत गाउँदै कर तिर्न आग्रह गरेको। सुरुवातमा यो रिपोर्ट राख्न चाहन्छु।
न्यू रोडको केसा प्लाजा अगाडिको यो दृश्य कसैको विवाह वा व्रतबन्धको होइन। यो त काठमाडौँ महानगरपालिकामा सम्पत्ति कर बुझाउन भन्दै चेतावनीका लागि पञ्चेबाजा बजाउँदाको दृश्य हो। कर नतिरेका करदातालाई समयमै कर तिरौँ भन्ने सन्देशसहित महानगरको टोली पञ्चेबाजा सहित यहाँ पुगेको हो। करको दायरामै नआएका र लामो समयदेखि कर नतिरेका काठमाडौँका सबै करदातालाई असार 16 र साउन 24 गते महानगरको राजस्व विभागले सूचना निकालेर 30 दिनको समय दिएको थियो। त्यसपछि पनि उसले पटक पटक ताकेता गर्यो, तर खबरदारी गरिएका 52 जना मध्ये 7 करदाता अझै सम्पर्कमा नआएकाले रचनात्मक तरिकाले ध्यानाकर्षण गराइएको महानगरको भनाइ छ।
उहाँहरूको कारोबार नै रोक्का गरिदिने अथवा उहाँहरूको चल अचल सम्पत्ति बाटै हामीले सरकारी बाँकी सरह असुल गर्ने लगायतको हाम्रो कानुनी व्यवस्था छ।
कर नतिरेका र सम्पर्कमा नआएका बानेश्वरका शिशु अर्याल, सोल्टीमोडको होटल प्लाटिनम, न्यू रोडका Ranjana trade centre, RB complex र केसा प्लाजाका व्यावसायिक भवनमा पञ्चेबाजा सहित पुगेर जनचेतना जगाएको थियो। यस बीचमा कान्तिपुर होटल र व्हाइटफिल्ड स्कुल भने महानगरको सम्पर्कमा आएको महानगरले जनाएको छ।
आज बिहान मात्र दुईजना सम्पर्क गरेर कमिटमेन्ट गरेर जानुभयो। अब बाँकी 5जना चाहिँ अब हामीले यति गरेपछि आउनु होला एक दिनमा।
ठूला व्यावसायिक प्रतिष्ठानले नै कर नतिरी बसेका प्रति अरू करदाताले भने आश्चर्य प्रकट गरेका छन्।
साह्रै चित्त दुख्यो, किनभने हामीले त खाइ नखाइ यस्तो लकडाउनमा पनि होइन, जसरी हुन्छ हामीले त भाडा तिरिरहेका छौँ, तर यत्रो ठुल्ठुलो बिल्डिङहरूले नतिर्दा होइन लाज मर्दो पनि भयो नि त यो कुराहरू।
महानगरले पञ्चेबाजा बजाएर सूचना गर्दा अन्य करदाताहरू समेत करको दायरामा आउने विश्वास गरेको छ। क्यामेरामा पशुपति बुढाथोकीका साथमा शर्मिला खनाल, काठमाडौँ।
यसरी सर्वसाधारणले चाहिँ खाइ नखाई कर तिर्नुपर्ने, तर ठुला व्यवसायी, ठुला घराना अथवा ठुला धन सम्पत्ति भएका मानिसहरूले चाहिँ वर्षौँ वर्षसम्म पनि कर नतिर्ने प्रवृत्ति यसले पनि उजागर गरेको छ। र महानगरपालिकामा सम्पत्ति कर बुझाउन भन्दै चेतावनीको लागि पञ्चेबाजा बजाउँदै गरेको दृश्यहरू हामीले राख्यौँ। र यो अभियानले कर सङ्कलनमा कतिको मद्दत पुर्याउँछ? एउटा साङ्केतिक दबाब हो, त्यसगरी एउटा रचनात्मक दबाब हो र यसको प्रभाव के पर्न सक्छ, यसको अवधारणा के हो, यो विषयमा हामी कुराकानी गर्नेछौँ। एउटा ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउँछौँ। ब्रेकपछि कार्यक्रम गुड मर्निङ नेपालमा तपाईँलाई स्वागत छ। कर नतिर्नेको घरमा काठमाडौँ महानगरपालिका पञ्चेबाजा लिएर घर घरै जान थालेको छ। यही सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ र यो विषयमा कुराकानी गर्नको लागि काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ज्ञावली हाम्रो प्रत्यक्ष फोन सम्पर्कमा जोडिनु भएको छ। ज्ञावलीज्यू, यहाँलाई गुड मर्निङ नेपालमा स्वागत छ।
धन्यवाद, नमस्कार।
कर उठाउन घर घर दैलो दैलो पुग्नु भएको छ पञ्चेबाजा सहित, यो अवधारणा के हो?
काठमाडौँ महानगरपालिकामा करिब करिब हाम्रो बुझाइमा 5 लाखभन्दा बढी करदाताहरू हुनुहुन्छ। भनेपछि व्यवसाय कर, मनोरञ्जन कर, विभिन्न करहरू, सम्पत्ति कर जुन हामीलाई संविधान त प्रदान प्राप्त भएको छ, त्यो कर केही मात्रामा उठिरहेको पनि छ। तर मुख्य गरी ठुला चाहिँ व्यावसायिक प्रतिष्ठानहरू र ठुला चाहिँ व्यापारिक भवनहरू, व्यक्तिगत भवनहरूले लामो समयदेखि सम्पत्ति कर बुझाउनु भएको छैन। सायद यो स्थानीय सरकार महानगरपालिकाको चाहिँ कर चाहिँ नतिर्दा नि के फरक पर्छ र भन्ने खालको भावना पनि हो कि भन्ने खालको हाम्रो बुझाइ भएर अनि हामी व्यवस्थापन स्तरमा बसेर छलफल गरेर अब यो करलाई अलिकति जनचेतनामा पनि लगाउँ, कर तिर्ने कुराहरू चाहिँ त्यो आधारमा चाहिँ अब हामी ठुला प्रतिष्ठानलाई पहिला चाहिँ नाम सार्वजनिक गर्ने भनेर हामीले यो आर्थिक वर्षको नीति तथा कार्यक्रममै हामीले यो विषयहरू राखियो। त्यसपछि हामीले यो पहिलो चरणमा 25 जना र दोस्रो चरणमा हामीले 80 चाहिँ 58 जनाको नाम चाहिँ हामीले सार्वजनिक गऱ्यौँ। त्यसपछि केही करदाताहरू सम्पर्कमा आउनुभयो। अझै पनि केही नआएपछि हामीले चाहिँ एउटा जनचेतनामूलक तरिकाले कमसेकम समाजले पनि थाहा पाओस्, उहाँहरूले व्यावसायिक कामहरू गर्नुभएको छ, आम्दानी गर्नुभएको छ, तर राज्यलाई कर तिर्नु भएको छैन, काठमाडौँ महानगरपालिकालाई कर तिर्नु भएको छैन। त्यो आधारमा हामीले यो चाहिँ तरिका हामीले आरम्भ गरेका
र पञ्चेबाजा नाचगान सहित कर नतिर्नेको घर दैलोमा पुग्नु भएको छ, यो पञ्चेबाजाको नाचगानको आइडिया चाहिँ के हो?
छौँ। यो चाहिँ के हो भने जुन अहिले हाम्रो दिदीबहिनीहरूले जुन महिलाहरूको चाहिँ बाजा बजाइराख्नु भएको छ, यो काठमाडौँ महानगरपालिकाले नै उहाँलाई सहयोग गरेको हो। जुन हाम्रो अहिले बाजा बजाउने जुन समूह छ हाम्रो दिदीबहिनीहरूको हो। अनि यो चाहिँ एउटा चाहिँ उसमा भारतमा चाहिँ यो गुजरातमा खास गरी अहिलेको वर्तमान प्रधानमन्त्रीजी मुख्यमन्त्री हुँदाखेरि उहाँले यो चाहिँ तरिका चाहिँ त्यहाँ सफल भएको भनेर एउटा कन्क्लेभमा उहाँले चाहिँ बोल्नु भएको थियो। अनि त्यो कुरा यहाँ पनि राम्रै होला, किनभने समाजले पनि थाहा पाउनुपर्छ, जनचेतना पनि बढ्छ भन्ने किसिमले यो चाहिँ हामीले चाहिँ यहाँ पनि एउटा चाहिँ प्रयास गरेका हौँ र यसले राम्रै प्रतिक्रिया दिएको छ।
नरेन्द्र मोदीको गुजरातको कन्सेप्ट काठमाडौँमा तपाईँहरूले प्रयोग गर्दै हुनुहुन्छ।
त्यो अब त्यसलाई नि अब नभनौँ त्यसरी, खास गरी अब केही कुरा त बाहिरबाट पनि सिक्ने हो हामीले। तर के भने हामीले आफ्नो चाहिँ काम कर्तव्य पुरा गर्दाखेरि हामीले चाहिँ जिम्मेवारी तरिकाले अगाडि बढ्नुपर्छ र यो एउटा समाजमा चाहिँ एउटा जानकारी, एउटा चाहिँ हामी महानगरपालिकावासीहरूलाई पनि कर तिर्नुपर्छ है भनेर चाहिँ जागरुक गराएको अवस्था हो।
जस्तो यो नाचगान पञ्चेबाजाले एउटा हल्लाखल्ला त मचाएको छ, तर साँच्चीकै जहाँ प्रभाव पार्नुपर्ने हो, जो कर उठाउनु पर्ने त्यो व्यक्ति, घराना, व्यवसायहरूलाई प्रभाव पार्नुपर्ने हो, साँच्चीकै प्रभाव पारेको छ? प्रभाव कतिको?
खासमा एक दुईवटा कुराहरू छन् यसमा।
हजुर,
एउटा त के भने हामीसँग तथ्याङ्क जुन जति हुनुपर्ने हो त्यो तथ्याङ्क नभएको अवस्था हो। हामीले तथ्याङ्क सङ्कलन गर्ने प्रयास गरिरहेका छौँ। अहिले अनलाइन कर प्रणालीको विकास गरिएको छ र करिब 1,50,000 भन्दा बढी 1,55,000 करदाताहरूको डाटा हामीसँग सङ्कलन भएको छ, डिजिटल डाटा। अनलाइन कर तिर्ने व्यवस्था पनि गरेका छौँ र यही गरी 32 वडामा वडालाई परिचालन गरेर, किनभने जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि सूचना हुन्छ, अनि यसलाई चाहिँ व्यवस्थित तरिकाले कर उठाउँ भन्ने किसिमले हामीहरू अगाडि बढेका छौँ। र यसमा हामीले निरन्तर सुधार गर्ने गरी आगामी यो बजेटमा पनि यो डाटा सङ्कलनदेखि लिएर कर प्रणालीहरूलाई सुधार गर्ने विषयहरूलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। र यहीँ राख्ने क्रममा चाहिँ अहिले यो ठुला जुन करदाताहरू जुन हामीले पटक पटक अनुरोध गर्दाखेरि उहाँहरूलाई हामीले चाहिँ पत्राचार गऱ्यौँ, वडा मार्फत चाहिँ भन्यौँ, जनप्रतिनिधिज्यूहरूले पनि भन्नुभयो, अनुरोध गऱ्यौँ, विभागबाट पटक पटक भनेर उहाँहरूले नतिरिसकेपछि हामीले नामहरू सार्वजनिक गरेको हो हाम्रो नीति तथा कार्यक्रमकै आधारमा रहेर। अब त्यो नाम सार्वजनिक गर्दा फेरि आउनुभयो, करिब करिब 25 देखि 30% चाहिँ उहाँहरू चाहिँ सम्पर्कमा आउनुभयो। केहीले पार्सियल तिर्नुभएको छ, केहीले चाहिँ पुरै तिर्नुभयो। कुनै करदाताले 2 करोड 17 लाखसम्म तिर्नुभयो, आफ्नो चाहिँ पुरै चुक्ता पनि गर्नुभयो। कुनैले चाहिँ 1 करोड, कुनैले 2 करोड आएर तिर्नु भएको छ। तर धेरैले नतिरेपछि यो एउटा चाहिँ एउटा सामाजिक जनचेतना पनि हुन्छ, मनोवैज्ञानिक एउटा चाहिँ दबाब पनि हुन्छ भन्ने किसिमले।
त्यस्ता कर नतिर्ने, ठुला करहरू नतिर्ने व्यक्तिहरूको सङ्ख्या कति छ र जम्मा त्यो कर उठ्न बाँकी ठुला करहरू कति छन्, कतिको अमाउन्टमा छ?
अनि हाम्रै सङ्ख्या अब त्यही मैले अघि नै जानकारी गराएँ। हामीसँग चाहिँ अब ठुला यति भनेर चाहिँ व्यवस्थित तथ्याङ्क नभएको अवस्था हो, त्यो हामीले स्वीकार गर्नुपर्छ। त्यो हामी गर्ने गरी चाहिँ अब लागिरहेका छौँ। अनि त्यसले गर्दाखेरि त्यो तथ्याङ्क अब सङ्कलन हुँदै जान्छ र अब नतिर्नेहरूको नामावली हामीले यसै गरी पार्सियल रूपमा चाहिँ सार्वजनिक गर्दै जान्छौँ।
अहिले तपाईँहरूको अनुमान चाहिँ कति जति चाहिँ तपाईँहरूको अहिलेको अभियानले कति जति पैसा चाहिँ उठाउँछ होला? करहरू जो बक्यौदा रकम थियो कति रकम चाहिँ उठाउन सक्छ तपाईँहरूको?
होइन, यो त हाम्रो चाहिँ नियमित काम हो। हाम्रो चाहिँ यो महानगरले गर्नुपर्ने, उठाउनु पर्ने कामको चाहिँ यो कर उठाउने नियमित काम हो। नियमित काम गर्ने क्रममा चाहिँ अब यति नै भएर त यो अभियानलाई भन्न सकिँदैन, तर हामीले वार्षिक चाहिँ राजस्व सङ्कलन गर्ने लक्ष्य चाहिँ लिएका छौँ। लक्ष्यको आधारमा चाहिँ हामीले कर उठाउने प्रयास गर्छौँ।
कतिपयले कस्तो टिप्पणी गरेका छन् भने काठमाडौँ महानगरपालिकाले पञ्चेबाजा लिएर कर उठाउन त हिँड्यो, तर कर उठाउने सन्दर्भमा चाहिँ निकै अगाडि देखियो होइन, हल्लाखल्ला पनि देखियो, तर जब करदाताहरूलाई सेवा सुविधा दिने, उनीहरूलाई सहुलियत दिने, उनीहरूलाई सहयोग गर्ने, समन्वय गर्ने कुराहरूमा चाहिँ सधैँ पछाडि छ भनेर आलोचना गर्छन् तपाईँहरूलाई।
धेरै कामहरू भएका छन्, विकास निर्माणको कामहरूदेखि लिएर सामाजिक विकासको क्षेत्रमा, स्वास्थ्यमा अहिले कोभिडको समयमा स्थानीय सरकारहरू खास गरी अब काठमाडौँ महानगरपालिकाले निरन्तर आफ्नो कामहरू गर्दै आइरहेको छ। जनगुनासो त जहिले पनि रहन्छ नै, तर यो यहाँनिर भएन भन्ने कुनै विषय चाहिँ ठाउँ चाहिँ भन्ने अवस्था छ जस्तो लाग्दैन। हामीले चाहिँ अब अहिले फोहोर मैला व्यवस्थापन गर्नेदेखि लिएर पूर्वाधार विकासका कामहरू निरन्तर हाम्रो चाहिँ लागिरहेको छ। केही अब प्रणालीहरू पनि छ, हाम्रो सार्वजनिक खरिद प्रणालीहरूले ढिलो गराउँछ, तर हामीले चाहिँ आफ्नो सबै मेकानिजमहरूलाई प्रयोग गरेर महानगरवासीलाई सेवा दिन।
कम्तीमा कर तिर्न जानेहरूलाई पनि छिटो छरितो पारदर्शी रूपमा कर तिर्न पाउँदैनन् भन्ने गुनासो छ।
अहिले 32वटै वडामा अहिले हामीले चाहिँ नयाँ प्रणाली गत वर्षदेखि सुरु गर्यौँ। गत वर्षको चाहिँ कार्तिक 1 गतेबाट चाहिँ हामीले असोज 1 गतेबाट हामीले अनलाइन डिजिटल ट्याक्स तिर्ने प्रणाली गरे हुनाले अहिले चाहिँ के हुन्छ भने सुरुमा चाहिँ उहाँहरूको प्रविष्टि गर्नुपर्छ। आएपछि डाटामा चाहिँ राखिसकेपछि बल्ल लिने हुँदाखेरि त्यो डेटाबेसमा यो पहिलो चरणमा आउँदाखेरि किनभने उहाँहरूले भरेर आउनुहुन्न, आफूले चाहिँ हाम्रै कर्मचारीहरूले भरिदिनुपर्छ। त्यसले गर्दा अलिकति समय लागेको हो, वडा कार्यालयमा अलिकति लाइन देखिएको छ अहिले। तर यो डेटाबेसमा जसको प्रविष्टि भइसकेको हुन्छ, जस्तो मैले अघि भने 1,55,000को डाटा हामीले चाहिँ अनलाइन डाटा हामीले राखिसकेका छौँ। अर्को पटक आउँदाखेरि उहाँहरूको 1 मिनट पनि लाग्दैन यदि फिजिकल्ली तिर्न आउनुहुन्छ भने, नभए भने हामीले पेमेन्ट गेटवे मार्फत चाहिँ हामीले अनलाइन तिर्ने व्यवस्था पनि गरेका छौँ। त्यो कसरी हुन्छ उहाँहरूले चाहिँ विदेशबाट बसेर पनि आफ्नो चाहिँ यहाँ तिर्न पाइयो।
कर उठाउन तपाईँहरूले एउटा रचनात्मक दबावको कार्यक्रम त ल्याउनु भयो, तर यस्तो अवस्था सन्दर्भ छ कि एक वर्षभन्दा लामो समयदेखि व्यवसायीहरू, करदाताहरू चाहिँ एउटा कोभिड महामारीको कारणले गर्दाखेरि उद्योग धन्दा चलाउन नसकेको, आफ्नो व्यवसायलाई अगाडि बढाउन नसकेको, आर्थिक सङ्कटमा परेको अवस्थामा उहाँहरू हुनुहुन्छ। यस्तो बेलामा चाहिँ तपाईँहरूले अलिकति शालीन ढङ्गबाट जसरी अलिकति भनौँ शालीन बेइज्जतको हिसाबमा गर्नुभयो नि, यसले चाहिँ करदाताहरू ती व्यवसायहरूलाई मोटिभेट गर्छ कि डिमोरलाइज गर्ला?
यो कुरो मैले चाहिँ यहाँले भन्नुभयो, यो उहाँहरूले यो नतिरेको दशौँ वर्षदेखि नतिरेको अवस्था छ। दशौँ वर्षदेखि नतिरेको अटेर भएर बसेको अवस्था हो। अहिले 2 वर्षलाई ल्याएर मात्र जोड्न चाहिँ पाइएन। त्यही भएर के भने उहाँहरूलाई जानकारी पनि हुन्छ, सामाजिक रूपमा उहाँहरूले कर तिर्नु भएको छैन भन्ने कुराको सूचना पनि जान्छ र महानगरले आफ्नो गतिविधि गर्नु पर्यो नि, त्यो हिसाबले हामी अगाडि बढेका हौँ र हामीले छुटहरू पनि दिएका छौँ। विभिन्न चाहिँ यो चाहिँ अहिलेको यो कोरोना भाइरसको जुन अवधि छ त्यो अवधिको बिचमा चाहिँ महानगरले सकेको निकै राम्रो छुटहरू पनि दिएको छ। विभिन्न होटल व्यवसायीहरू, ठुल्ठुला प्रतिष्ठानहरूले पनि महानगरले राम्रो काम गरेको छ भनेर आएर तारिफ नै गर्नुभएको छ। यसलाई यसै गरी बुझौँ।
कर नतिर्ने चाहिँ व्यक्ति अथवा व्यवसाय मात्रै छैनन्, सरकारी निकायहरू पनि छन्। नेपाल विद्युत प्राधिकरण, खाद्य संस्थान, साझा, त्यसै गरी राष्ट्रिय नाचघर, कर्मचारी सञ्चय कोष लगायतका यस्ता निकायहरू पनि रहेछन्।
त्यो यसमा चाहिँ कस्तो छ भने सामाजिक संस्था मुनाफा वितरण नगर्ने सामाजिक संस्थालाई हामीले नगर कार्यपालिकाबाट निर्णय गरेर 100%, 90%, 95% या हेरिकन चाहिँ हामीले कर छुट दिने व्यवस्था पनि छ। कर छुट माग्न आएको खण्डमा उहाँहरूको चाहिँ अहिले जुन भन्नुभयो किन हामीले चाहिँ उहाँहरूले गर्यो भने उहाँहरूले भाडामा लगाएर आम्दानी गरिराख्नु भएको र भाडामा लगाएर आम्दानी गरिसकेपछि उहाँहरूले कर तिर्नुपर्छ भनेर हामीले चाहिँ भनेको हो र हामीले उहाँहरूलाई अनुरोध गर्छौँ, नभए भने त्यहाँ पनि हाम्रो टोली बाजागाजा लिएर जान्छ, जानकारी गराउँछ सबैलाई
नाचघरमा गएर बाजागाजा नाचगान गर्नुहुन्छ महानगरले।
गर्छौँ हामी।
अब हामी करिब अन्त्यमा छौँ। जस्तो तोकिएको समयमा सम्पर्कमा नआउने र कर नतिर्नेलाई चाहिँ के गर्नुहुन्छ? कडा कारबाही, कानुनी कारबाही भनौँ न।
अब उहाँहरूको सेवाहरू रोक्का गर्ने, कानुन बमोजिम जुन कारवाही गर्नुपर्ने जुन हामीलाई अधिकार छ त्यो अधिकार हामी प्रयोग गर्छौँ।
र आफ्नो विवरण लिएर सम्पर्कमा आउने करदाताहरूलाई
सम्मानपूर्वक उहाँहरूलाई चाहिँ उहाँहरूको डाटा राखेर उहाँहरूसँग चाहिँ हामी सम्पर्कमा बस्छौँ। कर तिर्नेलाई हामीले सम्मानपूर्वक चाहिँ हामीले चाहिँ धन्यवाद दिन्छौँ।
हस् धन्यवाद यहाँको यो अमूल्य समयको लागि। तपाईँको यो अभियान सफल होस् यसको कामना पनि गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ज्ञावली। कर नतिर्नेको घरमा काठमाडौँ महानगरपालिकाले पञ्चेबाजा लिएर बाजा बजाउन थालेको छ र कर सङ्कलन बक्यौता जुन कर छ त्यसलाई उठाउने अभियानलाई अगाडि बढाएको छ। यस सन्दर्भमा रहेर आज हामीले कुराकानी गऱ्यौँ। भोलि फेरि फरक विषय फरक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।